Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र पर्खी बसेका नायक राजवल्लभ कोइराला नयाँ चलचित्रको पर्खाइमा। नेपाली चलचित्रका सेलिब्रेटीहरू सामाजिक सञ्जाल फेसबुकमा आफ्ना भावनाहरू पोख्दै। नेपाली चलचित्रका नायक तथा युवा ज्योतिष हरिहर अधिकारीलाई पितृशोक। नेपाली चलचित्र शुभलभका नायक तथा युवा ज्योतिष हरिहर अधिकारीलाई पितृशोक परेको छ। नायक तथा युवा ज्योतिष हरिहर अधिकारीका पिता रामबहादुर अधिकारीको कोरोनाका कारण उपचारका क्रममा निधन भएको बताइएको छ। समाचार स्रोतका अनुसार विगत 20 दिनदेखि कोरोनासँग लडिरहेका अधिकारीका पिता रामबहादुरको सोमबार निधन भएको हो। उनको 2 हप्तादेखि कलङ्कीको नेसनल अस्पतालमा उपचार भइरहेको थियो। किर्तिपुरमा बसोबास गर्दै आएका हरिहरको पुरा परिवार नै कोरोना संक्रमित भएको थियो। नायक तथा ज्योतिष हरिहरका पिता रामबहादुर पनि ज्योतिष विधामा नै सक्रिय रहेका थिए। उनकै प्रेरणामा हरिहर पनि ज्योतिष विज्ञानमा अगाडि बढेका हुन्। कोरोनाको दोस्रो लहर सुरु भएसँगै यतिबेला नेपाली चलचित्रको बजार सुनसान बन्न पुगेको छ। भन्नै पर्दा कोरोनाका कारण नेपाली चलचित्र क्षेत्र शून्यको अवस्थामा पुगेको छ। यतिबेला नेपाली चलचित्रको बजारमा न त नयाँ चलचित्र निर्माण हुन सकेको छ, न त निर्माण सम्पन्न भई प्रदर्शनको लागि तयारी अवस्थामा रहेका चलचित्रहरू नै सिनेमा हल बन्द भएका कारण प्रदर्शनमा आउन सकिरहेका छन्। जसका कारण यतिबेला नेपाली चलचित्रका सेलिब्रेटीहरू घरभित्रको चौघेरामै सीमित बन्न पुगिरहेका छन्। तर चलचित्रको काँचको पर्दा मार्फत दर्शकहरूलाई मनोरञ्जन दिँदै र लिँदै आएका चलचित्रकर्मीहरूले सामाजिक सञ्जाल मार्फत दर्शकहरूलाई जुझारू बनाउँदै आइरहेका छन्। यसै क्रममा सामाजिक सञ्जालबाट दर्शकहरूलाई जुझारू बनाउने क्रममा कलाकार, निर्माता तथा निर्देशक निर्मल शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, भरे खाना खाएर सबै परिवार निदाएपछि हेडफोन लगाएर टिकटक स्टारहरूको टिकटक हेर्ने प्लान गरेको छु। के गर्नु, दिउँसो परिवारहरूको अगाडि त हेर्नै नसकिने, अश्लील आउँछ, विकृति। त्यसैगरी लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सफल भएकी एक समयकी नेपाली चलचित्र क्षेत्रकी नम्बर 1 नायिका रेखा थापाले पनि सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, जब परिस्थिति खराब हुन्छ चारैतिर अन्धकार छाउँछ, सम्भावना देखिँदैन, त्यति बेला हाम्रो सकारात्मक मनस्थिति जरुरी छ। निराश मनहरूलाई निराशा पस्केर मद्दत हुँदैन। त्यसैगरी नेपाली चलचित्रकी वरिष्ठ अभिनेत्री गौरी मल्लले पनि केही दिन अगाडि सामाजिक सञ्जालमा लेखेकी थिइन्, आ आफ्नो भाव प्रकट गर्न मानिस स्वतन्त्र छ, तसर्थ मेरो कुरालाई कृपया अन्यथा नलिनुहोला। आजकल कोभिडको भय संसारैभरि यसरी व्याप्त भइरहेको छ कि स्वाभाविक मृत्युलाई पनि मानिस भयको दृष्टिले हेर्न थालेका छन्, किनकि अवस्था नै त्यस्तै छ। त्यसमाथि सामाजिक सञ्जालको जालो यसरी फैलिएको छ कि वातावरण झन त्रासदीपूर्ण बनेर गइरहेको छ। स्वाभाविक अवस्था होस् या कोभिडको कारण कसैको पनि मृत्युमा हामी दुखी मनले आफ्ना भावना पोख्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ। आफ्ना श्रद्धाञ्जली दिएर हामी त आफ्नो काम सक्छौँ र चुप लागेर बस्छौँ। तर हामीले कहिले सोचेका छौँ, हामीले श्रद्धाञ्जली दिएका ती स्टाटसहरू ती मानिसहरूले पनि पढिरहनुभएका होलान् जो हस्पिटलको शय्यामा हुनुहुन्छ या उहाँहरूका आफन्तले पनि। मलाई लाग्छ कतै हामी हाम्रो स्टाटसले अरू कसैलाई मानसिक रूपमा कमजोर त बनाइरहेका छैनौँ। हामीसँग मृत आत्माप्रति श्रद्धा व्यक्त गर्ने अन्य थुप्रै उपायहरू छन्। त्यसमध्ये एउटा यो पनि हुन सक्छ कि पुण्य आत्माको नाममा चिर शान्तिको कामना गर्दै एउटा दियो बालेर प्रार्थना गरौँ। मैले निर्णय गरेकी छु, आजबाट म यही गर्नेछु, कमसे कम त्यो अवस्थासम्म जबसम्म हामी यो अवस्थाबाट सामान्य अवस्थामा पुग्दैनौँ। कृपया यसलाई अन्यथा नलिनुहोला, सबैको जय होस् लेखेकी छिन्। त्यसैगरी कलाकार दीपक राज गिरीले पनि सामाजिक सञ्जालमा लेखेका छन्, प्लास्टिकको झोलाभन्दा खतरनाक रहेछ पार्टीको झोला, जसले बोक्यो त्यसको आँखा अन्धो, कान बहिरो, बुद्धिमा ढक्कन। त्यसैले प्लास्टिकको झोला होइन, पार्टीको झोला त्यागौँ। नेपाली कथानक चलचित्र पर्खिबसेबाट नायकको रूपमा डेब्यू गर्दै चलचित्र मसान, छोडी गई पाप लाग्ला, ऋतु जस्ता सम्झना लायकका चलचित्रहरूमा अभिनय गरेका र एक समय लभ स्टोरी चलचित्रमा राम्रै प्रभुत्व जमाउन सफल भएका अभिनेता राजवल्लभ कोइरालाले ढिलो चाँडो जे भए पनि नेपाली चलचित्रमा फर्कने बताएका छन्। लामो समयदेखि परिवारसँग अमेरिकामा बस्दै आएका अभिनेता राजवल्लभ कोइरालाले एक मिडियालाई अन्तर्वार्ता दिने क्रममा म ढिलो चाँडो चलचित्रमा अवश्य आउँछु, तर कहिले आउँछु भन्ने मिति चाहिँ थाहा छैन। त्यसैगरी उनले अगाडि भनेका छन्, काम देखाउने व्यग्रता भए पनि जसले चलचित्रमा लगानी गर्छ उसको पसिनाको मूल्य पनि हुनु पर्यो नि, कि त आफैले लगानी गर्नु पर्यो, त्यसका लागि पनि लोट्नी नै पर्नुपर्छ। कसैलाई झुटो आश्वासन दिएर चलचित्रमा काम गर्ने सोचमा आफू नरहेको पनि उनले बताएका छन्। चलचित्र निर्माण जोखिमपूर्ण व्यवसाय रहेको र निर्माताको पीडा देख्दा आफूलाई अमिलो हुने गरेको पनि उनले बताएका छन्। त्यस्तै उनले चलचित्रले लगानी उठाउन नसक्दा आफूले पारिश्रमिक समेत छाडेको पनि बताएका कोइरालाले पछिल्लो समय नेपाली कलाकारहरूले महँगो पारिश्रमिक डिमान्ड गरेको सुन्दा अचम्मितमा पर्ने गरेको बताएका छन्। नेपाली चलचित्रका कलाकारलाई नेपाली चलचित्रको बजार र दर्शक हेर्न उनले आग्रह गरेका छन्। संसारभर छरिएका नेपालीसम्म नेपाली चलचित्र पुग्न सकेको भए हामी पारिश्रमिक डिमान्ड गर्न लायक हुन्थ्यौँ, तर हामी कहीँ पुग्न सकेका छैनौँ। पारिश्रमिक तिरे बराबर आम्दानी नै हुँदैन भने महँगो पारिश्रमिक डिमान्ड गर्नुको अर्थ छैन। निर्माता र आफूलाई मर्का नपर्ने गरी पारिश्रमिक लिनुपर्छ। कलाकारले डिमान्ड गरेको पारिश्रमिक सुनेर म आफै दङ्ग पर्ने गरेको उनले बताएका छन्। त्यसैगरी आफूले जीवनमा 3 लाख भन्दा बढी पारिश्रमिक नपाएको बताएका राजवल्लभले आफूले कथावस्तु राम्रो लाग्दा 1.5 लाखसम्म पनि काम गरेको उनले बताएका छन् भने निर्माताको लगानी नडुब्ने गरी पारिश्रमिक डिमान्ड गर्न पनि उनले कलाकारहरूलाई सुझाव दिएका छन्।